दुई देश जसको बीचमा कुनै सीमाना नै छैन, तर अहिले खुला युद्धमा छन्। आखिर यो कसरी भयो? आउनुहोस्, आज यही प्रश्नको गहिराईमा जाउँ। हेर्नुहोस्, दशकौंसम्म यो लडाईँ खुलेआम भएको थिएन। यो त अँध्यारोमा चलिरहेको थियो, एउटा छाया युद्ध, प्रक्सीहरू मार्फत गोप्य हत्याहरू गरेर अनि खतरनाक साइबर आक्रमणहरू मार्फत। हो, यस्तै थियो उनीहरूको लडाईँको मैदान। त्यसो भए मुख्य प्रश्न के हो भने हामी आज यो अवस्थामा कसरी आइपुग्यौं? अब यसको जवाफ त्यति सजिलो छैन। यो त विगतमा झण्डै एक शताब्दीभन्दा पनि पछाडि लुकेको छ। हामीले एउटा विशाल साम्राज्यको पतन र एउटा यस्तो क्रान्तिलाई हेर्नुपर्छ जसले साँच्चै नै सबै कुरा उल्टाइदियो। र यहाँ एउटा रमाइलो मोड छ। यो कथा लडाईँबाट सुरु नै हुँदैन। यो त सुरु हुन्छ, पत्याउनुहुन्छ, एउटा साझेदारीबाट हो। आउनुहोस्, ठ्याक्कै त्यहीँबाट सुरु गरौँ। 20औं शताब्दीको सुरुतिरको कुरा हो, जब विशाल ओटोम्यान साम्राज्य ढल्दै थियो। युरोपीय शक्तिहरूले मध्यपूर्वको नक्सालाई आफ्नो हिसाबले कोर्यो र यही उथलपुथलको बीचमा इजरायल नामको नयाँ देशको जन्म भयो। अहिले सुन्दा अचम्म लाग्न सक्छ, तर सुरुवाती दिनहरूमा इरान र इजरायल दुश्मन थिएनन्। वास्तवमा उनीहरूले त गुप्तचर र सैन्य मामिलाहरूमा समेत गोप्य रूपमा सहकार्य गरेका थिए। तर त्यसपछि एउटा यस्तो घटना भयो जसले सबै कुरालाई पुरै बदलिदियो। सन् 1979को इरानी क्रान्ति। यो परिवर्तन साँच्चै नाटकीय थियो। शाहको पश्चिम समर्थक धर्मनिरपेक्ष शासन गयो। सन् 1953मा सीआईए समर्थित विद्रोहले जुन पश्चिमा विरोधी भावना जगाएको थियो, त्यसैले अन्तत क्रान्तिलाई जन्म दियो र खोमेनीको कट्टरपन्थी शासन स्थापित भयो। अब यो द्वन्द्व राजनीतिक मात्र रहेन, यो वैचारिक भयो। यो सीमा वा स्रोतको लडाईँ थिएन, यो त दुई फरक विश्व दृष्टिकोण बीचको टकराव थियो। 444 दिन हो, यति लामो समयसम्म अमेरिकी दूतावासका कर्मचारीहरूलाई बन्धक बनाइएको थियो। यही एउटा घटनाले इरान र पश्चिम बीचको सम्बन्धलाई सधैँको लागि तोडिदियो। क्रान्तिपछि द्वन्द्व सिधै मैदानमा देखिएन, बरु भूमिगत भयो। खुला युद्धको सट्टा एक नयाँ अप्रत्यक्ष किसिमको लडाईँ सुरु भयो। इरान-इराक युद्धको समयमा इरानले एउटा निकै चलाक रणनीति सिक्यो, आफ्ना दुश्मनहरूसँग आफै सिधै नलड्ने, बरु अरूलाई आफ्नो तर्फबाट लड्न लगाउने। यही नै प्रक्सी युद्धको सुरुवात थियो। यो छाया युद्ध विभिन्न तरिकाले लडियो। एकातिर इरानले हिजबुल्लाह र हमास जस्ता प्रक्सी मिलिसियाहरूको एउटा बलियो सञ्जाल बनायो। अर्कोतिर इजरायलले इरानको आणविक कार्यक्रमलाई निशाना बनायो, वैज्ञानिकहरूको गोप्य हत्या गर्यो र स्टक्सनेट जस्ता शक्तिशाली साइबर आक्रमणहरू पनि गर्यो। सन् 2015मा भएको आणविक सम्झौता, जसलाई JCPOA पनि भनिन्छ, त्यसले केही समयको लागि तनावलाई कम गरेको थियो। तर जब अमेरिका 2018मा त्यसबाट पछि हट्यो, तब कूटनीतिक बाटो लगभग बन्द भयो र छाया युद्ध झनै खतरनाक बन्न पुग्यो। र त्यसपछि दशकौंसम्म चलेको त्यो छाया युद्ध अचानक खुल्ला मैदानमा आयो। पर्दा हट्यो र प्रत्यक्ष सैन्य टकराव सुरु भयो। अक्टोबर 7, 2023मा हमासले गरेको आक्रमणले आगोमा घिउ थप्ने काम गर्यो। यसले क्षेत्रीय तनावलाई चरम बिन्दुमा पुर्याइदियो र प्रत्यक्ष टकरावको लागि ढोका खोलिदियो। 2024मा त घटनाहरू निकै तीव्र गतिमा अघि बढे। पहिले इजरायलले इरानी वाणिज्य दूतावासमा आक्रमण गर्यो। त्यसको बदलामा इरानले इतिहासमै पहिलो पटक इजरायलमाथि सिधै आक्रमण गर्यो। यो बदलाको चक्रले द्वन्द्वलाई छायाबाट बाहिर घाममा ल्याइदियो। 300 भन्दा बढी हो, इरानले आफ्नो पहिलो प्रत्यक्ष आक्रमणमा यति धेरै ड्रोन र मिसाइलहरू प्रहार गर्यो। यो इतिहासमा एक नयाँ र खतरनाक अध्यायको सुरुवात थियो। सत्य के हो भने यस द्वन्द्वमा कोही पनि निर्दोष छैन। हरेक आक्रमणलाई अघिल्लो आक्रमणको प्रतिक्रियाको रूपमा देखाइएको छ, जसले गर्दा एक खतरनाक बदलाको चक्र चलिरहेको छ। त्यसो भए एक शताब्दीको यो लामो यात्रालाई संक्षेपमा हेरौँ न। कसरी एउटा मित्रता शत्रुतामा बदलियो र एउटा छाया युद्ध खुला युद्ध बन्यो? यो सबैको सुरुवात औपनिवेशिक युगको अन्त्यबाट भयो। त्यसपछि आयो क्रान्तिको वैचारिक मोड, जसले प्रक्सी रणनीतिको जन्म दियो। आणविक कार्यक्रमले तनावलाई झन बढायो र अन्ततः दशकौंसम्म चलेको छाया युद्ध खुला टकराउमा परिणत भयो। एक शताब्दी लामो द्वन्द्वपछि आज हामी यहाँ आइपुगेका छौँ। अब के हुन्छ, यसको कुनै सजिलो जवाफ छैन। केवल एउटा गम्भीर प्रश्न बाँकी छ, अब के होला?